भगवान बिन्ती गर्छु नचुर्नु हेडो बाटोमा, नचुर्नु हेडो बाटोमा।
तपाईँको हात पनि भाँचिएको छ भन्ने सुनेको थिएँ, हो? हो? के भएर भाँचिएको?
सानोमा बान्दर जस्तै चकचक गर्छ।
के रहेछ त्यस्तो नराम्रो चाहिँ काठमाडौँमा?
सब फटा रहेछ नि त
सबै फटा। को के रहेछन् फटा भनिदिनुहोस् न दर्शकहरूलाई।
मान्छे, फटा काट्दै हिँड्छ नि क्या मान्छे।
मान्छे फटा रहेछन् है, काट्दै हिँड्छन्। दर्शकबिन नमस्कार, यति बेला तपाईँ एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको अर्को एउटा प्रस्तुति लिएर म प्रसन्न रिमाल आज पनि तपाईँहरू माझमा उपस्थित भइसकेको छु र प्रसन्न रिमाल जब जब उपस्थित हुन्छ एकजना खतरनाक ट्यालेन्टलाई लिएर आउँछ पक्कै पनि। र आज को हुनुहुन्छ भनेर तपाईँले थाहा पाइसक्नु भएको छ, टाइटल हेरिसक्नु भएको छ, हाइलाइट हेरिसक्नु भएको छ। झापाको विभिन्न सडकमा आफ्नो प्रस्तुतिहरू दिँदै गर्दाको एकजना भाइ जो अहिले भाइरल हुनुहुन्छ, विक्रम लावती हुनुहुन्छ। उहाँ काठमाडौँ आउनु भएको छ र के कति कामले आउनुभयो र उहाँको गीत सङ्गीतको यात्रा कसरी अगाडि बढिरहेको छ र उहाँलाई साथ सपोर्ट के कस्तो आइरहेको छ त्यो कुरा पनि हामी तपाईँलाई साभार गर्नेछौँ आजको यो प्रस्तुतिमा। हेर्दै गर्नुहोस् मात्र एमएमएस इन्टरटेनमेन्ट। Welcome Vikram भाइ, के छ खबर?
thank you. ठिकै छ।
ठिकै छ है। पहिलाको भन्दा तपाईँ बढी ह्यान्डसम हुनुभएको कि क्युट हुनुभएको?
ह्यान्डसम।
ह्यान्डसम हुनुभएको? अब क्युटबाट ह्यान्डसम। के कति कामले आउनुभयो काठमाडौँ? तपाईँ झापामा देखिनुहुन्थ्यो, विभिन्न मिडियाबाट गीत गाउनुहुन्थ्यो, सडकमा बसेर होइन पैसा कमाउनुहुन्थ्यो। अहिले चाहिँ कसरी आइपुग्नुभयो काठमाडौँ?
समीर दाइले ल्याउनु, समीर दाइ र उयो शिशिर बुढाथोकी,
समीर दाइले ल्याउनु भएको है? शिशिर भण्डारी कि बुढाथोकी?
बुढाथोकी
बुढाथोकी, ओके। उहाँले तपाईँलाई काठमाडौँ ल्याउनु भएको। अनि के के गर्नुभयो काठमाडौँ आएर?
मिडियाहरूसँग
मिडियाहरूसँग इन्टरभ्यू दिनुभयो। तपाईँलाई भाइरल भनेको थाहा छ? के भयो भाइ, के रहेछ भाइरल भनेको?
ठुलो मान्छे।
ठुलो मान्छे है। तपाईँ अहिले भाइरल हुनुभएको हो है? भाइरल भनेको चाहिँ के भने नि, भाइरल भनेको हिट के सबभन्दा सबैले चिन्ने हो, त्यसलाई चाहिँ भाइरल भन्छ है।
ए मैले अलिक कुरा बुझिनँ।
कुरा अब चाहिँ बुझ्नुभयो नि त है। भाइरल भनेको ठुलो मान्छे पनि हो, सबैले चिन्ने मान्छे पनि हो। तपाईँले भनेको नि एकदमै सही कुरो हो। अनि लुगा चाहिँ कसले किन्नु भएको? कति चिटिक्क परेको लुगा लाउनु भएको रहेछ?
यो दर्शकहरूले दिनुभएको।
तपाईँलाई माया गर्ने दर्शकहरूले दिनुभएको। वा है। अब के हो, काठमाडौँ बस्ने कि जाने, झापातिर फर्किने?
अब एक दुई दिन
अझै एक दुई दिन मिडियामा अझै धेरै इन्टरभ्यू दिनु बाँकी छ है। अब यसो गरौँ न, विक्रम भाइ भइसकेपछि त तपाईँले खतरा गीत गाउनुहुन्छ, हाम्रो दर्शकहरूलाई चाहिँ एकदमै तपाईँलाई मनपर्ने गायकको गीत चाहिँ गाएर सुनाइदिनु न फर्स्टमा।
ल
कसको गीत त्यो पनि भनिदिनुहोस् है।
पेरे परिवार।
प्रेम परियारको है। ओके।
मैले जिन्दगीमा हो, मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरे हेटोमा, जिन्दगीको गोरे हेटोमा। ए भगवान बिन्ती गर्छु नचुर्नु हेडो बाटोमा, नचुर्नु हेडो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै हो, आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हरे पलमा उनकै पलमा, हरे पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ। मेरो कथा सुनाउँदा सबको मन रुन्छ हो, मेरो कथा सुनाउँदा सबको मन रुन्छ। यस्तो लाग्थ्यो जन्मिँदा नै, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो। अझ पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला। मलाई केही भयो भने, मलाई केही भयो भने मेरी आमा रुन्छिन् होला। धुरु धुरु मेरी आमा रुन्छिन् होला।
वाउ, कति मिठो स्वर है तपाईँको।
ओके, अहिले तपाईँलाई यसो पनि भन्छन् नि है, अशोक दर्जी जस्तै बढेर आएको, सडकमा गीत गाउँदै आएको, एकदमै मेहनती भाइ भनेर भन्छ नि तपाईँलाई, अशोक दर्जी भनेर पनि चिन्छ नि तपाईँलाई, हो? कस्तो लाग्छ तपाईँलाई चाहिँ अशोक दर्जीको नामले चिन्दाखेरि? खुसी लाग्छ? के छ भोलि गएर तपाईँ अशोक दर्जी जस्तै बन्ने हो कि को जस्तो बन्ने? प्रेम परियार दादा जस्तो बन्ने कि अशोक दर्जी जस्तो बन्ने कि प्रेम परियार दादा जस्तो बन्ने?
पेरेन्ट परिवार।
प्रेम दाईको सबै गीत मनपर्छ तपाईँलाई? प्रेम परियार दादालाई भेट्नु भएको छ? भेट्न मन छ त्यसो भए? कहिले भेट्यो भने प्रेम परियार दादालाई तपाईँले भेट्नुभयो भने के गर्नुहुन्छ?
हिँड्छु गर्छु।
ह्यान्डसेक गर्छु, गीत गाएर सुनाइदिनुहुन्छ प्रेम दादालाई है। ओके, तपाईँको त्यो इच्छा पनि चाँडोभन्दा चाँडो हामी पुरा गरिदिनेछौँ। तपाईँलाई अबको एक दुई दिनमा प्रेम परियार दादालाई भेटाइदिन्छौँ है त।
ल।
ओके, अब तपाईँ चाहिँ झापा मोरङ तपाईँको घर है, मोरङबाट चाहिँ तपाईँ झापामा चाहिँ कसले ल्यायो तपाईँलाई?
काका।
काकाले ल्याउनु भयो?
बस।
ए, पाँचथरबाट। पाँचथरबाट चाहिँ तपाईँ यता झापा काकाले ल्याउनु भयो तपाईँलाई है। अनि त्यहाँ आएर चाहिँ तपाईँ पढ्नु पनि हुन्छ अथवा के के गर्नुहुन्छ त्यहाँ? गीत मात्रै गाउनुहुन्छ कि?
पर्सु शनिबारको दिन जान्छु बजार।
तपाईँको हात पनि भाँचिएको छ भन्ने सुनेको थिएँ, हो? हो? के भएर भाँचिएको?
सानोमा म बाँदर जस्तै चकचक गर्थेँ।
ए, सानोमा बाँदर जस्तो सक्दो गर्नुहुन्थ्यो अन्त अनि लड्नु भएको? ओके है, एकदमै बाठो पनि हुनुहुन्छ मान्छे। अब चाहिँ के छ त अब पढा यता काठमाडौँ आएर पढ्ने अनि यतैतिर गीत गाउने मन छ कि छैन?
छन्।
छ, मन छ। अनि घरमा चाहिँ तपाईँको को को हुनुहुन्छ?
बाबा मम्मी हुनुहुन्छ, दिदीभाइ।
बाबा मम्मी हुनुहुन्छ। के गर्नुहुन्छ तपाईँको बाबा मम्मीले?
मम्मी त त्यत्तिकै हिँड्नुहुन्छ,
त्यत्तिकै हिँड्नुहुन्छ। बाबाले चाहिँ के गर्नुहुन्छ?
कोइला खानबाट पैसा कमाउनु।
पैसा कमाउनुहुन्छ। तपाईँले पनि दिनुहुन्छ बाबाले पैसा कि तपाईँले चाहिँ कमाएर दिनुहुन्छ?
मैले चाहिँ कमाएर दिन्थेँ।
तपाईँले कमाएर दिनुहुन्थ्यो है। तपाईँले गीत गाइरहँदाखेरि तपाईँको त्यो सडकहरूमा गीत गाउँदाखेरि पैसा पनि दिनुहुन्थ्यो, त्यो पैसा लगेर चाहिँ तपाईँले मम्मी बाबालाई दिनुहुन्छ। मम्मी बाबालाई धेरै माया गर्नुहुन्छ तपाईँले है। अब चाहिँ राम्रो बोर्डिङ स्कुलमा पढौँ जस्तो लागेको छ कि छैन?
छ।
छ। अल्छी लागेको हो समीरलाई कि विक्रमलाई अल्छी लागेको हो? हो, लागेको छैन? ल यसो गरौँ न त, अर्को गीत गाएर सुनाइदिनु न त दर्शकहरूलाई। कुन चाहिँ गीत?
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर न मरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाउँ, भागेर जाऊ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
सबै प्रेम परियार दादाको मात्रै गीत गाउनु हुँदो रहेछ है। ओके, एकदमै खुसी लाग्यो मलाई तपाईँलाई भेटेर, तपाईँको त्यो गीत सुनेर होइन। अनि यसरी गीत गाउँदाखेरि चाहिँ सुन्ने मान्छेहरू हुन्छ नि, तपाईँको त्यो रोडमा गाउँदाखेरि तपाईँको सुन्ने मान्छेहरू हुनुहुन्छ, उहाँले पैसा दिनुहुन्थ्यो, उहाँहरूले चाहिँ कस्तो गीत गाइस् भनेर तपाईँलाई के भन्नुहुन्थ्यो?
भोइस राम्रो छ भन्ने हुन्छ।
भोइस राम्रो छ भन्नुहुन्थ्यो हो, माया गर्नुहुन्थ्यो त्यसो भए है। अनि यहाँ काठमाडौँमा आएर चाहिँ के के गर्नुभयो तपाईँले? इन्टरभ्यू त दिँदै हुनुहुन्छ, के के गर्नुभयो त काठमाडौँ आएर? के के खानुभयो, कहाँ कहाँ घुम्नुभयो?
सबभन्दा प्लेनमा चाहिँ उड्नु मन छ।
ए, प्लेनमा उड्नु मन छ अब हो? ओके, यो आशा पनि तपाईँको चाँडोभन्दा चाँडो पुरा हुनेछ, किनकि तपाईँलाई दर्शक श्रोताहरूले धेरै हेरिरहनु भएको छ र दर्शकहरूले तपाईँलाई सपोर्ट पनि गरिरहनु भएको छ र अझै धेरै सपोर्ट गर्नुहुन्छ। त्यसपछि तपाईँ प्रोग्रामतिर उडेर प्लेनमा जानुपर्छ है त, प्रोग्रामतिर जाने, गीत गाउने है, अनि सङ्गीत पनि सिक्नुपर्छ तपाईँले अब राम्रो उसमा है।
ल
तपाईँलाई साथ सपोर्ट गर्ने धेरै मान्छे हुनुहुन्छ। अनि मैले भन्न खोजेको चाहिँ जस्तो काठमाडौँ आएर चाहिँ तपाईँलाई खानेकुरामा के खानेकुरा मन पर्यो होइन, अनि यहाँ घुम्ने ठाउँ हुन्छ नि, जस्तो खेल्ने ठाउँ हुन्छ, त्यहाँ जानुभयो कि जानु भएन? जानुभएको छैन, अब बिस्तारै जाने।
अब जाने बिस्तारै।
ओके, अनि खानेकुरा चाहिँ के मन पर्यो त काठमाडौँको?
के
केक मन पर्यो? हो, मोमोहरू मन पऱ्यो कि परेन?
म त यति मन पर्दैन।
मोमो त्यति मन परेन, केक मन पर्यो तपाईँलाई है। अनि यहाँ कस्तो रहेछ त? तपाईँ झापामा बसिरहेको मान्छे, झापा राम्रो कि काठमाडौँ राम्रो रहेछ?
काठमाडौँ अलिकति नराम्रो रहेछ।
काठमाडौँ अलिकति नराम्रो देख्नुभयो? के रहेछ त्यस्तो नराम्रो चाहिँ काठमाडौँमा?
सबै फटा रहेछ नि त
सबै फटा। को के रहेछन् फटा भनिदिनुहोस् न दर्शकहरूलाई।
मान्छे, फटा काट्दै हिँड्छ नि क्या मान्छे फटा।
मान्छे फटा रहेछन् है, काट्दै हिँड्छन्। कसले कसरी थाहा पाउनुभयो तपाईँले?
मलाई समीर दाइले भन्नु।
समीर दाले भन्नुभएको हो है, मान्छे काठमाडौँमा फटा रहेछन्। अनि यहाँको त्यो धुलो धुवाहरू पनि देख्नुभयो होला नि? धुलो धुवाहरू चाहिँ मन परेको परेन यहाँको? मन परेन। त्यसो भए हाम्रो विक्रम भाइलाई काठमाडौँ मन परेन, काठमाडौँको मान्छे फटा छन् है। ओके, एकदमै सही कुरा गर्नुभयो, यहाँ सबै मान्छे फटा छन्, बाबु जस्तो मान्छे छैनन्। अब अर्को गीत सुनौँ, त्यसपछि म तपाईँको दादालाई इन्ट्री गराउँछु है त, बोलाउँछु।
ओके।
आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पत्ता गरौँ, देखाउन पत्ता गरौँ, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ।
पक्कै पनि हाम्रो देश नेपालमा प्रतिभा नभएका होइनन्, प्रतिभा नखोजिएका हुन्। यो कुरामा यति क्लियर गर्नुहोस् कि एउटा कहाँ विकट ठाउँमा जन्मेको एकजना भाइ जो रोडमा गीत गाउनुहुन्छ, आफ्नो हुन्छ नि त्यही पैसाले पैसा कमाउनु पनि हुन्छ अलिअलि, एउटा आफ्नो पढाइ छोडेर यो रहरभन्दा पनि बाध्यता हो र सङ्गीतप्रतिको लगाव हो। हेर्न सक्नुहुन्छ तपाईँले त्यो सङ्गीत नसिकेको एउटा सानो बाबुले कस्तो मिठो एउटा हुन्छ नि त्यो तरिकाको मन्त्र मुग्ध पार्ने आवाज भन्छु म, त्यही तरिकाले गीत गाइरहनु भएको छ। अनि तपाईँको त विक्रम भाइ, तपाईँको त गर्लफ्रेन्ड पनि छ अरे नि?
छ।
छ? कति वर्षको भयो तपाईँको गर्लफ्रेन्ड? 10 वर्षको। तपाईँ पनि 10 वर्षको। कति क्लासमा पढ्छ तपाईँको गर्लफ्रेन्ड? 2मा। तपाईँ चाहिँ 1मा। अनि गर्लफ्रेन्ड भन्दा त तपाईँभन्दा त गर्लफ्रेन्ड त धेरै एक क्लास माथि पढ्ने रहेछ नि। कसरी लभ पऱ्यो तपाईँको यति सानो उमेरमा?
भन्दा मलाई फर्स्ट बोलाएको।
ए फर्स्ट बोलाएको? के भन्नु तपाईँको गर्लफ्रेन्डले चाहिँ तपाईँलाई के भनेर चाहिँ भन्नुभयो?
हाई भन्नुभयो।
हाई भन्नुभयो। अनि तपाईँले के भन्नुभयो?
मैले बाई भन्नु।
ए बाई भन्यो। अनि I love you भन्नु भएन? भन्नु भएन? गर्लफ्रेन्ड चाहिँ छ, I love you चाहिँ भन्नुभएको छैन त्यसो भए है। अनि यता बाटोमा हिँड्दा चाहिँ तपाईँलाई कोही मान्छे राम्रो लागेको लागेन त? लागेन? बाटोमा अहिले भर्खर त मलाई भन्नु भएको थियो बाटोमा मैले केटी जिस्काएँ भनेर। हो? के भनेर जिस्काउनु भयो?
हाई भन नि।
ए हाई। अनि उसले बाई भन्न? भनिन। Okay.
MMS Entertainment.